हो भने चाहिँ भलिबलका खेलाडी अधिकांश चाहिँ बाहिरिएका छन्, पलायन भएको छन् होइन, यहाँ सस्टेन हुन भएका छैनन्। यहाँ खेल्नलाई गण्डकीलाई चाहिँ अब पछिल्लो पटक हेर्ने हो भने रवि सुजनहरू पनि बाहिरिरहेका छन्। गण्डकीलाई चाहिँ कतिको प्रभाव परिरहेछ, कतिको असर परिरहेछ?
प्रभाव त अवश्य पनि परिहाल्ने नै भइसक्यो, किनकि अब उहाँहरू नभएरै हामीले चाहिँ विदेशबाट चाहिँ खेलाडी मगाउनु पर्ने अवस्था आयो। प्लस अब पुरानो दाइहरूलाई फेरि कमब्याक गराउने बाध्य भइयो भनौँ न, बाध्य भइयो भन्दा नि अब उहाँहरू नि आइदिनु भयो, हाम्रो लागि एकदम राम्रो कुरा हो। तैपनि अब पहिलाभन्दा अलिकति एकछिनलाई चाहिँ असहज हुने हो कि भन्ने डर चाहिँ थियो, तैपनि अब सन्जु दाइहरू आउनु भएर चाहिँ हामीलाई अलिकति सजिलो सजिलो ठिकै ठिकै छ भन्नुपर्छ।
जस्तो सस्टेन हुन चाहिँ एउटा भलिबल प्लेयर भएर सस्टेन हुन यहाँ त्यसमा चल्न चाहिँ कतिको गाह्रो रहेछ, के रहेछ?
आफ्नो सेट जस्तो हुन्न, पहिलाको सेट जस्तो चाहिँ अलिकति हुँदैन पनि होइन। सबै नयाँ विदेशी नयाँ खेलाडीहरू हुनुहुन्छ। हाम्रो चाहिँ अब सुजन दाई रविहरू चाहिँ बाहिर गएको हुनाले हामीले चाहिँ अहिले सन्जु दाई हाम्रो टिममा हिँड्नु भएको छ। एकदम रेस्पेक्ट गर्छु म उहाँलाई। उहाँ आइदिनु भएको छ र हाम्रो टिमलाई अलिकति सहज चाहिँ भएको छ भन्छु म।
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई एउटा भलिबल प्लेयर भएर सस्टेन हुन, यहाँ चल्न, यताउता उ गर्नको लागि खाने बस्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ कतिको सहज हुने रहेछ एउटा भलिबल प्लेयर चाहिँ नेपालमा?
पहिलाको पुरानो खेलाडीहरूलाई भन्दा अलिकति सहज छ, तैपनि अब आफ्नो जिन्दगी नेपालमै बिताउन चाहिँ गुजारा गर्न चाहिँ अलिकति धेरै गाह्रो छ, अलिकति होइन धेरै गाह्रो छ नि अब त। अहिलेको समयमा चाहिँ म सम्भव देख्दिनँ नेपालमा चाहिँ।
टाइगर कपमा आफ्नो र आफ्नो टोलीको प्रदर्शनलाई कसरी बयान गर्न चाहनुहुन्छ?
टाइगर कपमा अहिलेसम्म भइरहेको टुर्नामेन्टमा चाहिँ हाम्रो राम्रै भइरहेको छ भन्छु म होइन। अब अहिले हाम्रो यसपछिको गेम हुँदैछ हाम्रो इन्डियासँग, उहाँहरूसँग नि हेरौँ। कम्बिनेसन मिलिरहेछ, जे होस् हिजो अस्तिभन्दा पनि अब कम्बिनेसन मिल्छ होला जस्तो लाग्छ, जे होस् राम्रै होला आश गरौँ।
विदेशी खेलाडीबाट चाहिँ तपाईँले के सिक्नु भएको छ?
विदेशी खेलाडीहरूबाट हामीले नेपालभन्दा बाहिरको खेलहरू चाहिँ लाइभ मोबाइलहरू भिडियोहरूमा हेरिन्थ्यो। यहाँ चाहिँ रियलमा चाहिँ उहाँहरूको गेम चाहिँ हेर्न पाइयो, उहाँहरूबाट धेरै कुरा नयाँ कुराहरू सिक्न पाइयो, त्यही हो।
हिमाल, जस्तै अलिकति बाहिरको कुरा, जस्तै गण्डकी प्रदेशबाट तपाईँहरूले जुन रूपमा गण्डकी प्रदेशलाई आजसम्म भलिबलमा अगाडि बढाउँदै हुनुहुन्छ, देशभरि नै अलिकति हेर्ने हो भने गण्डकी प्रदेशको जुन चर्चा छ, समर्थन छ, त्यो भनेको त्यसको सम्पूर्ण तपाईँहरूलाई नै जान्छ श्रेय।
हजुर।
यो गण्डकी प्रदेशबाट खेल्दा कतिको चुनौती छ, तपाईँहरूलाई के गर्नुपर्ने थियो, के भइरहेको छ, कसरी चलिराख्नु भएको छ, तपाईँ अलिकति बताइदिनु न।
हाम्रो टिमलाई चाहिँ धेरै गाह्रो छ। प्रदेशले पनि गर्नुभएको त छ, तैपनि अब हरेक टुर्नामेन्टमा चाहिँ गर्न अलिकति अप्ठ्यारो हुन्छ होला सायद है। हामीले चाहिँ प्रायः जसो सबै टुर्नामेन्टहरूमा चाहिँ बाहिरबाट स्पोन्सर उठाएर दाइहरूले बाहिर देशमा हुनुहुने हाम्रो पुरानो खेलाडी दाइहरू प्लस हाम्रो खेलप्रेमी महानुभावहरूले गर्दा चाहिँ हामी अहिलेसम्म टिकिरहेको छौँ, हाम्रो टिम चाहिँ भन्छु म।
जस्तै योभन्दा अगाडि हाम्रो पहिलो संस्करणमा होला सम्भवतः मलाई लाग्छ, त्यति बेला गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ। उहाँले जब तपाईँहरूले इतिहास रच्नु भएको थियो त्यसपछि तपाईँहरूलाई डिनर पनि दिँदै अब गण्डकी प्रदेशको भलिबललाई हामी प्रशिक्षण दिन्छौँ, सम्पूर्ण व्यवस्था गर्छौँ भनेको पनि हुनुहुन्थ्यो उहाँले। त्यो पुरा भएको छ कि छैन अहिले?
ए, यसको विषयमा चाहिँ मलाई थाहा भएन। म चाहिँ सेकेन्ड टाइगर कपदेखि बल्ल गण्डकीमा चाहिँ।
ए भनेको गण्डकी प्रदेशले तपाईँहरूलाई प्रशिक्षण दिने, भत्ता दिने, बाहिर खेल्न जाँदा अन्त तब जब गण्डकीको रिप्रेजेन्ट गरेर गइराख्नु भएको छ आजसम्म, गण्डकी प्रदेशले प्रशिक्षण दिने, भत्ता दिने त्यस्तो केही गरेको छ कि छैन त?
त्यस्तो सुविधा चाहिँ छैन अहिलेसम्म भन्न त मिल्दैन।
अहिलेसम्म गरेको छैन है।
सक्दो चाहिँ गर्नुभएको छ, तैपनि हामीलाई चाहिँ निरन्तर गेमहरूमा चाहिँ हाम्रो त्यो भत्ता सिस्टम त्यस्तो चाहिँ छैन अहिलेसम्म।
भनेको तपाईँहरू आफ्नो बलबुतामा सहयोग, आफ्नो साथीहरू समर्थकहरूबाट सहयोगले नै अहिलेसम्म धानिरहनु भएको छ।
हजुर, एकदम हामी चाहिँ एकदम बाहिरी सहयोगले नै हामी धानिरहेछौँ।
यो कस्तो हुँदो रहेछ यो चुनौती? हाम्रो गण्डकीको भलिबललाई अझ उकास्नको लागि के के गर्नुपर्ने रहेछ? तपाईँ एज अ खेलाडी, एज अ प्लेयर भएको हिसाबले के के सुझाव दिन चाहनुहुन्छ, यो यो गर्यो भने हाम्रो टिम अझ बलियो हुने थियो भन्ने के के छ सुझाव तपाईँको?
मेन त खेलाडीलाई सुविधा हो। हाम्रो देशमा चाहिँ अहिले म खासै सम्भव देख्दिनँ, किनकि विभागीय टिममा चाहिँ ठिक छ होइन, हाम्रो सिभिलकोमा चाहिँ एकदम गाह्रो छ यो। अब हामी यहाँ आउनलाई चाहिँ धेरै टाढा, धेरै टाढादेखि आउनुपर्छ, कोही गलकोटदेखि आउनुपर्छ, कोही नवलपुरदेखि आउनुपर्छ, कोही स्याङ्जादेखि आउनुपर्छ, तनहुँदेखि आउनुपर्छ। हरेक ठाउँबाट चाहिँ हामी मिलेर बल्ल एक टिम भएको छौँ यहाँ। त्यही भएर सुविधा राम्रो भए चाहिँ हुन्थ्यो होला भन्ने चाहिँ म भन्छु।
हुन्छ।
हस्।